नेपाली लोकगीत संगीतको बजारमा पछिल्लो समय वियोगान्त गीत गाएर चर्चाको शिखरमा रहन सफल गायक पुश्कल शर्माको पछिल्लो गीति संग्रह सुसाइड नोट अर्थात फ्यान नेपाली लोकगीत संगीतको बजारमा निकै चर्चामा रहन सफल रहेको छ। मुटु जलाई जलाई भाग 1 देखि भाग 5 सम्म, त्यस्तै गरी मुटु जल्छ मेरो, काली गंगा तरे लगायतका दर्जनौं गीतहरू गाएर नेपाली गीत संगीतको बजारमा चर्चाको शिखरमा रहन सफल पालपाली लोकप्रिय गायक पुश्कल शर्माले यति बेला पछिल्लो समय अत्यन्तै पृथक धारको गीति संग्रह सुसाइड नोट अर्थात फ्यान बजारमा लिएर आएका छन्।
हो कति झारो आँखामा आँसुमा छटपटीमै कति हाँसोमा यो मुटुको ढुकुढुकी तीव्र गति भो। नलगाउ भो खोट मलाई निष्ठुरी तिमीले दिएको चोट नै अति भो,
पछिल्लो समय नेपाली लोकगीत संगीतको बजारमा सर्वाधिक रुचाइएको यो गीतमा स्वयं गायक पुश्कल शर्माको लय, शब्द, स्वर अनि निर्देशन रहेको छ।
चोट नै यो मुटुको ढुकुढुकी तीव्र गति भो। नलगाउ भो खोट मलाई निष्ठुरी तिमीले दिएको चोट नै अति भो।
पछिल्लो समय अलिकता निराशाका गीतहरू गाएको कारणले गर्दाखेरिमा पनि अलिकता विवादित बनेका गायक पुश्कल शर्मालाई हामीले सोध्यौं, सुसाइड नोट अर्थात् फ्यान नेपाली लोकगीत संगीतको बजारमा चल्नुको कारण के हो? उहाँ यसो भन्नुहुन्छ।
नमस्ते, म पुश्कल शर्मा। आज यो युन पार्कमा धेरै रमाइलो भइरहेछ। हामी सुटिङमा छौँ। सम्पूर्णले माया गरिदिनु भएको छ र म आज पुश्कल शर्मा भएको छु सबैको नजरमा। सबैलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु र हाम्रो सम्पूर्ण युनिटहरू, क्यामेराम्यान, टेक्निसियन साथीहरू अनि विशेष गरी डाइरेक्टर भीम गैरीज्यू र मोडल बहिनी रिया र हामी सबैलाई माया गरिदिनु होला म भन्न चाहन्छु। यो गीत राम्रो छ, मैले गाउने आफैले कोसिस गरेको छु, मैले गाएको छु र अभिनय पनि मैले र रिया बहिनीले गरेका छौँ। सबैले मन पराइदिनु हुनेछ भन्ने आशामा छ। माया गरिदिनु होला। आशा माया
पछिल्लो समय माया प्रेममा बिछोडिएका वियोगान्त प्रेम अनि प्रेमिकाहरूको कथा वस्तुलाई अत्यन्तै सरल ढंगबाट गीत मार्फत प्रस्तुत गरेर नेपाली लोकगीत संगीतको आकाशमा चर्चाको शिखरमा रहन सफल गायक पुश्कल शर्माको यो पछिल्लो अत्यन्तै पृथक धारको गीति संग्रह सुसाइड नोट अर्थात् फ्यानलाई विशाल टिभीको तर्फबाट सफलताको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
हो मायामा फसेर बित्यो जुनी पर्खाइमै बसेर यो मुटुको ढुकुढुकी तीव्र गति भो। नलगाउ भो खोट मलाई निष्ठुरी तिमीले दिएको चोट नै